2 दिन अघि माघीको विशेष तयारीमा जुट्ने थारु समुदायमा पुष मसान्तको अन्तिम दिन माछा मारिएको छ। यस्तै आज रातभर जाग्राम रही गाउँभरिका पुरुषहरू आगो ताप्दै विशेष गीत धुम्रु गाउने र बिहान झिसमिसेमै सुस्वास्थ्य एवं कल्याणको कामना गर्दै स्नान गरी शुद्ध भई दिदी बहिनीका लागि कोसेली निस्राउ छुट्याइन्छ। दिदीभाइ तथा दाजुबहिनीको सम्बन्ध प्रगाढ बनाउन दाजुभाइले दिदीबहिनीका लागि छुट्याएको चामल, नुन, मासको दालमा गक्ष अनुसार दक्षिणा र विभिन्न परिकार थपेर दिदीबहिनीलाई निस्राउ दिने चलन छ। माघ 1 गते माघे संक्रान्तिको दिन विशेष दिन स्नान गरी मानेजनबाट आशीर्वाद लिने, थारु परिकारहरू ढिक्री, अन्डीको रोटी, सुँगुरको मासु, तरुल, गन्जी खाँदै नाचगान गरेर रमाइलो गरिन्छ। नयाँ वर्षको रूपमा समेत मनाइने माघीको अर्को दिन गाउँलेहरू सबै मिलेर थारु गाउँ बस्तीमा गत वर्षको समीक्षा तथा आगामी वर्षका लागि नयाँ नेतृत्व चयनदेखि विकास निर्माणको योजना तर्जुमा काम अर्थात् माघी देवानी गर्ने चलन रहेको थारु अगुवा एवं सभासद दिल्ली बहादुर चौधरीले जानकारी दिनुभयो।
खास गरेर थारूहरूले नयाँ वर्ष पनि हो, थारूहरूको नयाँ वर्ष भएको नाताले हामी बिहान खोलामा जान्छौँ र खोलामा हामी पैसा राखेर नुहाउँछौँ। जुन पैसाले हामीले कुनै पाप गरेका छौँ, कुनै नराम्रो काम गरेका छौँ भने पनि अब यो वर्षमा गर्न नपरोस् र त्यो सबै पापहरू पखालेर जाउन्।
थारु अगुवा चौधरीका अनुसार माघीले थारु जातिमा एक वर्षसम्मका लागि मतवा वर्ग चुन्ने र त्यसले वर्षभरि गर्ने योजनाको बारेमा अनुमोदन समेत गर्ने चलन छ। थारु समुदाय आफ्नो संस्कृति र परम्परा अनुसार मतवा नेतृत्वको परम्परा रहेको छ।
हामी सबै जात जातिलाई हुने प्रदेश खोजेका छौँ। थारूहरूले ठरोट प्रदेश भन्दा पनि संस्कृतिको, थारूको उत्थानको र हरेक जात जातिले सम्मान प्रदेश पाउने प्रदेशको खागा आओस् भन्न थारूहरू चाहन्छन्। थारूहरू जातीय कुरा भन्दा पनि जातीय एकताको कुरामा अघि बढेको कुरा पनि म यहाँको टेलिभिजनबाट जानकारी गराउन चाहन्छु।
यसैगरी यति बेला सबैभन्दा बढी चटारो थारु महिलाहरूमा परेको छ। उनीहरूले नै सम्पूर्ण माघीको तयारी गर्ने गरेका छन्। यसका साथै यसपटकको माघीमा थारु अगुवाहरूले तोकेकै समयमा सबै जात जाति, भाषा, धर्मको सम्मान हुने गरी संविधान जारी गर्न समेत माग गरेका छन्। यसैबीच दाङमा माघीको अवसरमा विभिन्न स्थानमा मेला समेत लाग्ने गरेको छ। रिहार बाबा धार्मिक स्थल, बाह्रकुने, शीतलपुर, नारायणपुर लगायतका स्थानमा भव्य रूपमा माघी मेला लाग्ने गरेको छ।